दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको बारेमा बताउन गइरहेका छौं जुन संसारको सबैभन्दा खाली देश हो। यो देशको आधीभन्दा बढी जनसंख्या एउटै सहरमा बसोबास गर्छन्। दर्शकवृन्द, यहाँका मानिसहरू निकै सुन्दर र सहयोगी मनका हुन्छन्। यसो त तपाईले यो देशमा मानिसहरू खोज्दा पनि भेटाउनु हुने छैन। यसको मतलब यो देशमा जमिन कम छ भन्ने चाहिँ होइन। यहाँ जमिन धेरै भए पनि तुलनात्मक रूपमा यहाँको जनसंख्या निकै कम छ। हो दर्शकवृन्द, आज हामी एसियाको एक सुन्दर भूपरिवेष्टित देश मंगोलियाको बारेमा धेरै रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ, जसको बारेमा थाहा पाउँदा तपाई छक्क पर्नुहुनेछ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब लागौं मंगोलिया देशतर्फ। मंगोलिया देश 15,66,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देश हो। दर्शकवृन्द, मंगोलिया संसारको 19औं ठूलो देश हो। यो विश्वमा कम जनघनत्व भएको देश पनि हो। मंगोलिया प्राय मरुभूमि र पहाडहरू मिलेर बनेको छ। त्यहाँ 3.4 मिलियन मानिसहरूको बसोबास रहेको छ र लगभग उही संख्यामा घोडाहरू छन्। घोडा बिनाको मंगोल पखेटा बिनाको चरा जस्तै हो भन्ने भनाइले पनि यहाँ घोडा धेरै पालिने घरपालुवा जनावर हो भनेर बुझ्न सकिन्छ। दर्शकवृन्द, सारा विश्वले मंगोलिया भनेर चिनेको देश वास्तवमा मंगोलियाको बाहिरी ऐतिहासिक क्षेत्र हो, जबकि भित्री मंगोलिया अझै पनि चीनको स्वायत्त क्षेत्रभित्र पर्दछ। यो देश पूर्वी र मध्य एसियाको भूपरिवेष्टित देश हो। यसको सिमाना उत्तरमा रुस, दक्षिण, पूर्व र पश्चिममा चीनसँग जोडिएको छ। यद्यपि मंगोलियाले काजाकिस्तानसँग सिमाना साझा गर्दैन। यसको पश्चिमी भाग काजाकिस्तानको पूर्वी भागबाट केवल 38 किलोमिटरको दूरीमा रहेको छ। देशको राजधानी र सबैभन्दा ठूलो सहर उलान बातोर हो, जहाँ देशको आधाभन्दा बढी जनसंख्या बसोबास गर्ने गर्दछन्। दर्शकवृन्द, भूगोलको हिसाबले यहाँको जनघनत्व निकै कम छ। मंगोलियामा प्रति वर्ग किलोमिटर 2 जना मानिस मात्र भेटाउन सकिन्छ। प्रसिद्ध योद्धा डेगिस्तानले यो साम्राज्य स्थापना गरेका थिए। मंगोल साम्राज्य 1206मा चंगेज खानद्वारा स्थापना भएको थियो, तर युआन राजवंशको पतनपछि मंगोलहरू आफ्नो पुरानो जीवनशैलीमा फर्किए। मंगोलिया 16औं र 17औं शताब्दीमा तिब्बती बौद्ध धर्मको प्रभावमा आएको थियो। 17औं शताब्दीको अन्त्यमा मंगोलियाको अधिकांश भाग किङ राजवंशको शासनमा आएको थियो। मंगोलियामा चीनले 200 वर्ष शासन गर्यो भने पूर्व सोभियत संघले यसलाई 70 वर्ष नियन्त्रणमा लिएको थियो। यसले सन् 1911मा चीनबाट स्वतन्त्रताको घोषणा गरे पनि पूर्ण स्वतन्त्रता भने सन् 1921मा मात्र पाएको थियो। तर यो देशले विश्व समुदायबाट छुट्टै मुलुकका रूपमा सन् 1945मा मात्र मान्यता पाएको थियो। तर सन् 1924देखि मंगोलिया पुनः सोभियत संघको नियन्त्रणमा गयो। सन् 1989मा सोभियत संघ विघटन भएपछि सन् 1990मा मंगोलियामा पनि लोकतान्त्रिक आन्दोलन भयो। सन् 1992मा नयाँ लोकतान्त्रिक संविधान बनेपछि मंगोलिया संसदीय व्यवस्था र उदार अर्थतन्त्रको युगमा प्रवेश गरेको थियो। मंगोलियाको प्रमुख धर्म तिब्बती शैलीको बौद्ध धर्म हो। दर्शकवृन्द, मंगोलिया क्षेत्रफलका दृष्टिले काजाकिस्तानपछि दोस्रो ठूलो भूपरिवेष्टित मुलुक हो। मंगोलियाको राजधानी उलान बाटोर विश्वमा सबैभन्दा बढी चिसो हुने राजधानी मानिन्छ। हिउँदमा यहाँको तापक्रम -40 डिग्री सेल्सियससम्म झर्छ। एसियाको सबैभन्दा ठूलो गोबी मरुभूमि पनि मंगोलियाको दक्षिणमा पर्छ। चीनको राजधानी बेइजिङ मंगोलियाको दक्षिणी सिमानाभन्दा 340 माइल दक्षिणमा पर्छ। त्यसैले मंगोलिया तथा अन्य लुटेराबाट बेइजिङलाई जोगाउन चीनले आफ्नो उत्तरी सिमानामा विश्वको 7 आश्चर्य मध्येको एक आश्चर्य 8851.8 किलोमिटर लामो ग्रेट वाल कैयौं पुस्ता लगाएर निर्माण गरेको भन्ने किंवदन्ती पनि रहेको छ। दर्शकवृन्द, मंगोलिया देशको बारेमा चर्चा गर्दा चंगेज खानलाई नसम्झनु असम्भव छ, किनभने मंगोल वंशमा जन्मेका चंगेज खान 20 वर्षको उमेरमा आफ्नो जनजातिको नेता बनेका थिए। जनजातिहरू बीचको 20 वर्षको आन्तरिक युद्धपछि टेमोजिन नामको केटा चंगेज खानको नामको साथ देखा पर्यो। आफ्नो मृत्युको समयसम्ममा उनले बेइजिङदेखि क्यास्पियन सागरसम्म मंगोल साम्राज्य फैलाएका थिए। चंगेज खान मंगोल साम्राज्यका संस्थापक र पहिलो सम्राट थिए, जुन इतिहासको सबैभन्दा ठूलो साम्राज्य मध्येको एक थियो। उनी सन् 1162मा हालको आधुनिक मंगोलिया क्षेत्रमा घुमन्ते गोठालाहरूको परिवारमा जन्मिएका थिए। दर्शकवृन्द, उनी सानै उमेरदेखि एक भयंकर योद्धा थिए। उनी चाँडै आफ्नो बहादुरी र नेतृत्व कौशलको लागि परिचित भए। उनले आफ्नो ब्यानर अन्तर्गत धेरै मंगोल जनजातिहरूलाई एकताबद्ध गर्न सक्षम भएर सन् 1186मा उनीहरूको नेताको रूपमा चुनिए।
सन् 1206मा चंगेज खानलाई सबै मंगोल जनजातिहरूको महान खान वा सम्राट घोषित गरियो। उनले काराकोरममा आफ्नो राजधानी स्थापना गरे। त्यहाँबाट उनले चीन, मध्य एसिया र पूर्वी युरोपको धेरै भाग लिएर आफ्नो विजयहरू जारी राखे। चंगेज खान एक सैन्य नेता मात्र थिएनन्, उनी एक महान राजनेता र प्रशासक पनि थिए। उनका सन्तानहरूले धेरै पुस्तासम्म मंगोल साम्राज्यमा शासन गरिरहेर गर्नेछन् पनि। उनको प्रभाव आज पनि संसारभरका धेरै मानिसहरूको भाषा, चलन र परम्पराहरूमा देख्न सकिन्छ। चंगेज खान मध्य एसियाका धेरै मानिसहरूको वंशज मानिन्छन्। आनुवंशिक विदहरूका अनुसार चंगेज खानको DNA 13औं शताब्दीमा जीवित रहेका मध्य एसियाका करिब 1 करोड 70 लाख पुरुषसँग मेल खाएको थियो। दर्शकवृन्द, मंगोलियालाई विभिन्न 80 किसिमका बहुमूल्य वस्तुको खानीको भण्डार मानिन्छ, जसमा सुन, युरेनियम, तामा, कोइला, तेल आदि प्रमुख छन्। यहाँ विश्वमै सबैभन्दा बढी कोइला, तामा र सुनको भण्डार भएको विश्वास गरिएको छ। मंगोलियामा 4 करोड 60 लाख औंस सुन र 4 करोड टन तामाको भण्डार भएको अनुमान गरिएको छ। दर्शकवृन्द, मंगोलिया संसारको घुमन्ते देशहरूमध्ये एक हो। मंगोलियन घुमन्ते मानिसहरू वर्षमा 2-4 पटक विभिन्न ठाउँमा सर्ने गर्छन्। मंगोलियनहरूले आफ्नो 5 घरपालुवा जनावरहरू पाल्दै आएका छन्, जसमा भेडा, घोडा, गाई, ऊँट र बाख्रा हुन्। यहाँका मानिसहरू प्रकृतिसँग रमाउन निकै मन पराउँछन् र मौसम अनुसार आफ्नो पशुपालन गर्ने गर्दछन्। यदि तपाईँ घुमन्ते समुदायमा जान चाहनुहुन्छ भने तपाईँ उनीहरूको मित्रता देखेर छक्क पर्नुहुनेछ, किनभने तपाईँ बिना कुनै हिचकिचाहट उनीहरूको युट घरभित्र जान सक्नुहुन्छ। तपाईँ उनीहरूको घरमा पस्दा केही खानेकुराको साथ उनीहरूले तपाईँलाई स्वागत गर्नेछन्। प्राकृतिक दृष्टिकोणले पनि यो देश निकै सुन्दर रहेको छ। मंगोलियामा घोडाको संख्या मानिसभन्दा 13 गुणा बढी रहेको छ भने भेडाको संख्या 35 गुणा बढी रहेको छ। यस्तै हिउँ चितुवा मंगोलियाका मूल निवासी हुन् र विश्वमा रहेका हिउँ चितुवाको कुल संख्याको 1/3 मंगोलियामा बस्ने गर्दछन्। दुई जुरे ऊँट पनि मंगोलियाको मूल जनावर हो। विगत 12 वर्षदेखि लगातार घट्दै गएको यो प्रजातिको ऊँटलाई जोगाउन हरेक वर्ष मंगोलियामा महोत्सव समेत आयोजना गरिन्छ। मंगोलियालाई विशाल घाँसे मैदानहरू, मरुभूमिहरू, विशेष गरी गोबी मरुभूमि र असभ्य पहाडहरूद्वारा घेरिएको छ। यस विविध परिदृश्यले जीवनशैली र अर्थव्यवस्थालाई महत्त्वपूर्ण प्रभाव पार्छ। दर्शकवृन्द, यसो त मंगोलियामा धेरै जाडो हुने गर्दछ। यहाँको जलवायु महाद्वीपीय छ। यहाँ कम वर्षा हुने हुनाले यसलाई विश्वको सबैभन्दा सुक्खा देशहरूमध्येको एक मानिन्छ। दर्शकवृन्द, सेप्टेम्बर 17 सन् 2011मा 6002 पहलवानहरूले मंगोलियन राष्ट्रिय कुस्ती प्रतियोगितामा भाग लिएका थिए, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो कुस्ती प्रतियोगिता थियो, जो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि समावेश गरिएको छ। दर्शकवृन्द, मंगोलियाको जनसङ्ख्याको 36% भन्दा बढी 18 वर्षभन्दा कम उमेरका छन्। मंगोलियालाई ल्यान्ड अफ ब्लू स्काईको नामले पनि चिनिन्छ। यहाँको मौसम सुक्खा हुन्छ र बादल र वर्षा धेरै देख्न सकिँदैन। मंगोलियामा वर्षमा 250 दिनसम्म घाम लाग्ने गर्दछ। यहाँको अधिकांश समय घाम लाग्ने गर्दछ, तर उच्च उचाइ र महाद्वीपीय मौसमको कारणले तपाईँ यहाँ धेरै न्यानो दिनहरूमा रमाउन सक्नुहुन्न। गर्मी केही हप्ता मात्र रहन्छ। यदि तपाईँ जुलाई र जुन बाहेक अन्य महिनाहरूमा भ्रमण गर्दै हुनुहुन्छ भने एउटा बाकलो ज्याकेट झोलामा बोक्न भने नछुटाउनुहोला। दर्शकवृन्द, मंगोलियामा जाडो लामो समयसम्म हुन्छ र तापमान -35 डिग्री सेल्सियससम्म झर्ने गर्दछ। दर्शकवृन्द, के तपाईँ गर्मीमा आइसक्रिम खानुहुन्छ? अहिलेको यो बढ्दो गर्मीमा हाम्रो देशका साना केटाकेटी र युवतीहरूको हातमा आइसक्रिम देख्नु सामान्य जस्तै हो। तर रोचक कुरा, मंगोलियामा आइसक्रिम स्थानीयहरूका लागि जाडोको परम्परागत परिकार हो। चिसो महिनाहरूमा त्यहाँका आइसक्रिम बेच्ने मानिसहरूलाई फ्रिजको आवश्यक पर्दैन, किनकि यस देशको तापक्रम माइनसमा रहने गर्दछ। त्यसैले उनीहरूलाई कागजको बक्स मात्र चाहिन्छ। यहाँ आइसक्रिम धेरै खाने गरिन्छ। भनिन्छ कि लगभग 700 वर्ष पहिले मंगोलियन घोडचढीहरूले क्रिमभित्र भण्डार गर्न लामो यात्रामा जनावरको आन्द्रा लिने गर्थे। बाहिरको चिसो तापक्रम र घोडामा जोडतोडले हल्लिएको संयोजनले आइसक्रिम जस्तो पदार्थ उत्पादन भयो। त्यसपछि यस देशमा आइसक्रिमको आविष्कार भएको भन्ने किंवदन्ती रहेको छ। दर्शकवृन्द, मंगोलियाको आफ्नै ओलम्पिक छ। यदि तपाईँ मध्ये कोही मंगोलियामा जानुभएको छ भने नादम पर्वको बारेमा सुन्नुभएको छ होला। यस घटनाको लामो इतिहास छ, जुन मंगोलियाका सबै प्रमुख सहरहरूमा हरेक गर्मीयाममा हुने गर्दछ।
नादमको सबैभन्दा महत्त्वपूर्ण खेलकुद कार्यक्रमहरूमा तीनवटा खेल समावेश हुने गर्दछन्: धनुबिर्दा, घोडसवारी र कुस्ती। महोत्सवमा परम्परागत मंगोलियन सङ्गीत र नृत्य पनि समावेश हुने गर्दछ। स्थानीयहरूको लागि यो वर्षको सबैभन्दा महत्त्वपूर्ण सामाजिक र खेलकुद घटनाहरूमध्ये एक रहेको छ। यस्तै तपाईँले एसियाको दोस्रो ठूलो मरुभूमि यहाँ पाउनुहुनेछ। गोबी मरुभूमि एसियाको दोस्रो ठूलो र विश्वको छैठौं ठूलो मरुभूमि हो। यो मंगोलियाको दक्षिणी भागमा चीनको सिमानामा अवस्थित छ। कुल मिलाएर यसले मंगोलियाको कुल भूमि क्षेत्रको लगभग 30% भूभाग ओगटेको छ। यस मरुभूमिको सतह धेरैजसो चट्टानले बनेको छ। यो मरुभूमिलाई विश्वमा डाइनोसोर जीवाश्महरूको सबैभन्दा ठूलो स्थान पनि मान्ने गरिन्छ। दर्शकवृन्द, यो त थियो मंगोलिया देशको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई यी जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।